तलाई कुम्भकर्ण, ल हेर यसको चाल, अहिलेसम्म सुतिरहेको छ। बेवकुफ, 10-11 घन्टासम्म सुत्दा पनि तेरो निद्रा पुगेको छैन। उठ अब, उठ।
ड्याडी रिसाउनु नगर्नु न।
अझै डिस्टर्ब भयो भन्छस्, उठ अब, उठ।
ड्याडी कति बज्यो?
10 बज्न लागिसक्यो, 10, छिटो उठ उठ।
ओहो, आजै सिया होस्टेलबाट आयो कि अझै भुसुक्कै निदिएछ यार।
चिया लिनुभयो?
अँ लिएँ, भित्र किचनमा छ, तताएर खाऊ न।
अहिले खाउँला। राजा बाबु,
हजुर मम्मी।
हजुर, बजार गएर आउनुभयो जस्तो छ नि, के ल्याइदिनु भयो हामीलाई?
ए दुवै भाइलाई टी सर्ट ल्याइदिएको छु, मन पर्छ कि पर्दैन कुन्नी, रोजेर लगाऊ।
वाउ
मम्मी, म त्यो टी सर्ट लगाउँछु हुँदैन?
गुड,
तँलाई त्यही सुहाउँछ, त्यही लगा न।
तेरो पनि त कलर राम्रो छ नि यार।
दाइको चोइस, भाइको चोइस, के कसो राजा? भेरी नाइस कलर यार।
ए मागेर लान सक्दैनस्? हेर्नु न ल। ए पक पक, तँलाई मैले जानेछ पक।
तिम्रो प्यारो छोरो जहिले पनि दाजुको भाग नखोसी मान्दै मान्दैन, कहिले सुध्रिने होला यो?
सुन्नुभयो, यसपालि त राजाको बिहे गर्नै पर्छ।
राजाको मात्र किन, गरेपछि दुवै भाइको सँगै गर्ने नि।
अर्को हाउडेको बारेमा सोच्दै गरौँला, नोकरी सोकरी छैन, कसले दिन्छ त्यसलाई छोरी?
कसैले नदिए आफैले ल्याउला जस्तो छ तिम्रो कान्छो छोरोले।
नमस्ते अङ्कल, नमस्ते आन्टी।
ओहो बाबु, नमस्ते नमस्ते,
नमस्ते नमस्ते, आऊ बस बस आऊ।
बस।
किन निकै खुसी देखिनुहुन्छ नि?
अब बुढाबुढी कहीँ जानु छैन, जिस्क्यो बस्यो त्यही त हो नि। छोराको बिहे गर्ने बेला भयो, के गर्ने भनेर गन्थन गरिराख्या।
राजाको बिहे गर्ने?
राजा दाईसँग मेरो पनि बिहा गरिदिनु पर्यो नि बा, मलाई पनि बिहा गर्ने कस्तो मन लाग्छ।
ल ल ल ल, तेरो पनि गरौँला, अहिले भित्र जा जा। अँ मेरो बाबु, तिमी त हिँडुल गर्ने मान्छे, जान पहिचान पनि धेरै छ, तिम्रो नजरमा कोही छैन यसो राम्रो कुल घरानकी केटी?
छे एउटी।
कहाँ, कसकी छोरी?
पढे लेखेकी होली नि, होइन?
सबै कुरा तपाईँहरूले सोचे जस्तै छ। यदि तपाईँहरूको काख र आशीर्वाद पाइ भने त्यो टुहुरीको भाग्य नै खुल्थ्यो, अनि मेरो पनि।
अमिर, यो के भन्दैछौ? कसको कुरा गर्दैछौ तिमी?
एउटी टुहुरी केटी जसलाई 3 वर्षको उमेरमा उसका आमा बाबुले छोडेर स्वर्गवास भए।
टोहरी?
हो आन्टी, मैले मेरै बहिनीको कुरा गरेको। यदि तपाईँहरू आशीर्वाद दिन तयार हुनुहुन्छ भने म पनि मेरो तर्फबाट तयार छु। मेरी बहिनीलाई तपाईँहरूको काखमा सुम्पिन पाएँ भने म धन्य हुने थिएँ र ढुक्क पनि।
आफ्नामा आफ्ना पाएपछि बस, अरू के चाहिन्छ र हामीलाई?
ठिक भन्यो तिमीले, राजालाई मनाउने काम हामी दुईजनाको, यसै पालि बिहे गराउनु पर्छ।
नो ड्याड, म अझ 2 वर्ष बिहे गर्दिनँ, अलि फ्री भएपछि सोचौँला।
राजाले भनेको कुरा ठिक हो मम्मी, विवाह भन्ने कुरा सोचेर गर्नु उचित हुन्छ।
र बुझेर पनि।
तिमीहरू जेसुकै भन, हामीले अमिरको बहिनीसँग तेरो बिहे गर्ने निश्चय गरिसकेका छौँ। केटी राम्री पनि छ, पढेलेखेकी पनि छ।
केटी हेर्दै नहेरिकन यति ठुलो निर्णय? सरी, मबाट यो हुन सक्दैन।
त चिन्ता नगर, केटी पनि हेरौँला। हेर्नुभन्दा अगाडि वातावरण त मिलाउनु पर्यो नि।
हेर राजा, हाम्रो कुरालाई अन्यथा नलिई। त हाम्रो जेठो छोरा होस्, हाम्रो पनि त इच्छा आकाङ्क्षा हुन्छ। आफ्नो सन्तानको भलो नचाहने यो संसारमा कोही हुँदैन। अब त हामी पनि बुढाबुढी भइसक्यौँ, हामीलाई पनि त सहारा।
ठिकै छ, म पोजिटिभ छु। म तपाईँहरूको इच्छा पनि पुरा गरिदिन्छु, तर मलाई केही दिन सोच्ने समय दिनुहोस् न।
हो, कुरा भनेको यस्तो हुनुपर्छ, राजाको बज्ने बाजा होइन त ड्याड? यस। मम्मी, मेरो बारेमा पनि सोच्नु न है।
सोची त रहेको छु, पढ्न लेख्न बसे खालि तिमीलाई याद आइरहन्छ। भ्याकेसन पनि सिद्धिन लाग्यो, फेरि उही होस्टेलको बास, न भेट्न पाइने न घुम्न नै।
अब धेरै दिन बाँकी छैन दाइको बिहे हुनलाई। दाइको बिहे भएपछि म पनि हाम्रो बारेमा मम्मी ड्याडीसँग कुरा राख्छु र छिट्टै तिमीलाई दुलही बनाउँछु। I promise you.
I love you.
के भयो?
उता हेर न।
ए
तँलाई चोर बदमास बल्ल पक्रिस् हैन?
ड्याडी, यसलाई एक झापड हिर्काउनुहोस् त कसेर।
तेरो यो बच्चादेखिको बानी कहिले गएन है? हेर, भुलेर पनि अर्काको मुखको आहारा खोज्नु हुँदैन। अर्काको भाग खोज्ने बानी राम्रो होइन।
Sorry dad.
राजा, अफिस जाने होइन?
ए अँ, अफिस। सेट।
हेलो राजा सर, सरको गाडी स्टार्ट भएन जस्तो छ नि हो?
अँ, आजै हतार थियो, फेरि आजै गाडी स्टार्ट भएन।
यसो गरौँ न सर, मेरो गाडी त्यहाँ छ, सरले अहिले त्यो गाडी लिएर जानुहोस्, बेलुकी सरको गाडी म घरमै ल्याइदिउँला नि।
भइहाल्छ नि।
चाबी लिनुहोस्।
Thank you.
Sir sir sir, एउटा गीत त सुनेर जानु न सर।
फेरि चाट्ने भयो यसले।
हमसे पूछो ना बाबै, हमसे पूछो ना, माया पिरिम कस्तो हुन्छ हमसे पूछो ना।
गजब गाना गाउनु हुँदो रहेछ। म अहिले जान्छु है।
Okay sir. Sir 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 sir, एउटा छोटो गीत गाउने मुड आयो सर।
हे तेरी, कति चाट्न सकेको यसले। ल ल ल।
चटपटे पिरो छ पढाइमा जिरो छ, चटपटे पिरो छ पढाइमा जिरो छ, तैपनि मेरो भाइ हिरो छ हिरो छ भाइ।
आज कस्तो ट्याक्सी पनि नआएको, बजारतिर स्ट्राइक छ कि के हो? Taxi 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 taxi.
गाडी खाली हो?
खाली नै हो। कहाँसम्म जानुहुन्छ?
लोकतन्त्र चोक।
ल, म पनि त्यही बाटो हुँदै जाने हो। बस्नुहोस् न त।
एकछिन है, मेरो साथी आउँदैछ। मोना, डिक्की प्लिज। ओइ के हो? चुप। यहीँ हो, रोक्नुहोस् रोक्नुहोस्। गुरुजी ब्याग निकालिदिनुहोस् न।
गुरुजी
ल ल ल, यहाँ होइन, उ त्यहाँ गेटभित्र पुर्याइदिनुहोस्। गेटभित्र।
ल
गुरुजी कति भयो पैसा? कति उठेछ मिटरमा?
पैसा मेरो गाडीमा त मिटरै छैन।
के रे, गाडीमा मिटरै छैन?
अह
अनि पहिल्यै भन्नु पर्दैन त? यदि तपाईँको गाडीमा मिटर छैन भनेर थाहा पाए हामी पहिला नै चढ्दैनथ्यौँ।
हेर्नुहोस्
धेरै पैसा लिने दाउले होला नि, ट्याक्सीमा मिटर नराखेको।
हेर्नुहोस् मेरो,
के हेर्नुहोस् हेर्नुहोस्, हाँ? फन पार्कदेखि यहाँसम्म आउन 80 रुपियाँ लाग्छ। 80 रुपियाँ भन्दा 1 रुपियाँ पनि बढी दिन्न। ल 80 रुपियाँ राख्नुहोस्।
सरी, पहिला कुरा बुझ्ने कोसिस त गर्नुहोस्। तपाईँ मलाई गलत सोच्दै हुनुहुन्छ।
के रे, बरु सिधै भन्नुहोस् न यति पैसाले पुग्दैन भनेर।
ह्या भइगयो, झगडा नगर, 20 रुपियाँ थप्दिन भइहाल्यो नि।
ओहो, कहाँ आएर फसियो।
ल लिनुहोस् 100 रुपियाँ। अझै पुग्दैन यतिले पनि? हेर्नुहोस्, यो टाई सुट लगाएर ट्याक्सी चलायो भन्दैमा यो बढी बढी पैसा लिने चाहिँ काम नगर्नुहोस्। र अर्को कुरा, यो ट्याक्सीमा मिटर पनि राख्नुहोस्। लिनुहोस्। कस्तो खालको मान्छे रहेछ बुवा।
मोना, कृति, तिमीहरू आइपुग्यौ?
आइपुगेँ नि बुवा, तर यो ट्याक्सी ड्राइभरले।
ओहो सर नमस्कार।
नमस्ते।
उहाँलाई ट्याक्सी ड्राइभर बनाएको तिमीहरूले? उहाँ त डी ब्याङ्कको म्यानेजर साहब हुनुहुन्छ, मिस्टर राजा।
सरी।
यिनी मेरी छोरी मोना अनि उनी मोनाको साथी कृति।
नमस्ते।
नमस्ते मोनाजी। नमस्ते।
जाउँ भित्रै, बाटोमा के कुरा गर्नु, कफी पिएर जानु होला।
होइन अङ्कल, आज म अलि हतारमा छु, अरू कुनै दिन पिउँला नि त। हस् त, नमस्ते।
हस् त नमस्कार।
एसिया, तिम्रो होस्टेल जाने दिन पनि आइसक्यो। अब जति घुम्ने हो आजै घुम।
त्यही त, आफूलाई सधैँ होस्टेल बस्दा बस्दा कस्तो बोर लागिसक्यो।
मलाई त खासै त्यस्तो लाग्दैन। आज बोटिङ गर्न मन लागेर मात्रै हो।
बोटिङ गर्छौ त?
अँ गर्छौँ,
जाऊँ न यो बोटिङ गर्न जाऊँ
जाउँ जाउँ।
ल हिँड बोटिङ गर्ने।
न, जाउँ जाउँ।
अब छिट्टै एसियाको बिहा राजासँग गर्न पाए मेरो सपना पुरा हुन्थ्यो।
राजाजी, तपाईँ? What a great surprise.
आउनुहोस्, बस्नुहोस् न।
Thank you.
म यहाँ प्रायः स्याटरडे आउने गर्छु। अनि के छ नि तपाईँको हालखबर?
हजुर ठिक छ,
ए जुस लिनुहोस्।
thank you.
You welcome.
I am very sorry, त्यस दिन मैले
It's okay, I don't mind. अन्जानमा कहिलेकाहीँ त्यस्तो भइहाल्छ नि।
म साह्रै छुच्ची छु है।
त्यस्तो त लाग्दैन।
त्यसो भए तपाईँले साँच्ची नै मलाई माफ गरिदिनु भयो त?
म रिसाएको भए यो जुस पिउन दिने नै थिइनँ नि।
कुरा त ठिकै हो अमिर बाबु तिम्रो पनि, तर जेठो छोरोको बिहा भएको हुनाले अलिकति भव्य बाजासाजा बजाएर गर्नै पर्यो नि बिहा।
हो गर्नुपर्छ, हो बिहा भने एकचोटि गर्ने हो, राम्रोसँग गर्नै पर्छ। मेरो पनि विचार यही छ।
ऊ राजा पनि आइपुग्यो।
हेलो
हेलो,
मम्मी ड्याडी, अब तपाईँहरूको इच्छा पुरा हुने भयो। मैले बिहे गर्ने डिसिजन गरेँ।
भनेपछि पञ्चे बाजा बज्ने भयो होइन?
पञ्चे बाजा मात्रै होइन, ब्यान्ड बाजा नै बज्छ नि। पहिलो पहिलो बिहे हो। कसो मम्मी?
एक मिनट राजा। मम्मी, म पनि 1-1.5 वर्षले मात्रै त कान्छो नि। यसो कम्प्रोमाइज गरेर राजा र मेरो एउटै लगनमा झ्याइ पर्दा कस्तो होला?
कसो न कसो,
आया मम्मी, ड्याडी
पहिला दाजुको बिहे गरौँ, तेरो सोच्दै गरौँला।
फोन आयो, उठा जा।
फोन आयो।
एउटा कुरा, अब राजालाई हुनेवाला बुहारीलाई भेटाउनु पर्यो नि त, कि कसो अमिर बाबु?
तपाईँहरूको मर्जी, जहिले चाहनुहुन्छ म बहिनीलाई बोलाउँछु।
मलाई माफ गर्नुहोस् मम्मी, मैले उहाँको बहिनीसँग होइन अरू कसैसँग बिहे गर्न खोजेको।
राजा, तँ यो के भन्दैछस् छोरा? यो कस्तो ठट्टा गरेको?
सरी मम, यो मैले ठट्टा गरेको होइन। म नारायण अङ्कलको छोरी मोनासँग बिहे गर्न चाहन्छु, किनकि म उसलाई मन पराउँछु।
राजा, यो कुरा पहिले भइदिएको भए केही हुँदैन थियो, तर हामीले अमिर बाबुलाई वचन दिइसकेका छौँ।
होइन अङ्कल, विवाह भनेको जुनी जुनीको साथ हो। भाग्यमा जे लेखेको छ त्यही हुन्छ। म सम्झन्छु मेरो बहिनीको भाग्यमा हजुरहरूको घरको बुहारी हुन लेखेको रहेनछ। हस् त अङ्कल, म अहिले लाग्छु। All the best.
Thank you.
बिचरा अमिर।
ठिकै छ लक्ष्मी, राजाले आफ्नो जिन्दगीको फैसला सोचेर गरेकै होला नि। आखिर सन्तानको सुख नै हाम्रो सुख हो, होइन र?
हो।
Sorry dad. Come on mummy, बुहारी त घर आउँदैछ नि।
तँलाई के अप्ठ्यारो पर्यो भन्न, म छँदैछु नि।
अब मेरो साथी भने पनि भाइ भने पनि तँ नै होस् यार।
सेलरोटी घुमाउनु चाहिँ कुरो घुमाउनु पर्दैन, तेरो भाइ पनि हुँ साथी पनि। फेरि किन अप्ठ्यारो मान्छस्, भन्न फटाफट यार।
कुरा मेरो बिहेको हो। म मोनालाई मन पराउँछु र मोनासँग बिहे गर्न चाहन्छु, तर यहाँ
यसको मतलब प्रेमको गाँठो अझै बाँधिएको छैन? तैँले भन्न खोजेको यही होइन?
मैले उसलाई भेटेको धेरै दिन भएको छैन। हेर्न, मनको कुरा भन्नै सकेको छैन।
त्यसो भए I love you पनि मैले भनिदिनु पर्यो। सरी, यो काम मबाट हुन सक्दैन, म गएँ।
बस न यार प्लिज, मेरो जिन्दगीको सवाल छ।
त्यसो भए ठिक छ, ल मलाई आजै भेटाइदे, म जाल बिछाइहाल्छु। 1 घन्टामा बिहे गर्न तयार बनाउँछु, 1 घन्टामा। I swear you.
Sorry, तँलाई चाहिँ म भेट गराउँदिनँ।
Why man, म माथि कुनै शङ्का?
तेरो ओभरटेक गर्ने बानी मलाई राम्रोसँग थाहा छ। यदि बिचमा ओभरटेक गरिस् भने हेर,
You are right. दाइको चोइस, भाइको चोइस।
यसपालि नो चोइस। भाउजूलाई आमा सरह मान्नुपर्छ, पुज्नुपर्छ, बुझिस्?
सरी यार, मैले जोक पो गरेको त।
Please help man.
Okay, don't worry, म के आइडिया लगाउँछु। आइडिया
यति बेरसम्म किन फोन आएन? नेटवर्क छैन कि क्या हो? मान्छेलाई यहाँ कस्तो अप्ठ्यारो परिसक्यो। यसले पनि के सोच्यो होला?
आधा घन्टा भइसक्यो यहाँ आएको पनि। छोरा मान्छे भएर पनि बोल्न लजाउने के खालको मान्छे रहेछ बा।
लागेन, फेरि गर न एकचोटि।
लागेको छैन,
बिचरा दाइलाई कस्तो प्रब्लम भइरह होला।
जति ट्राई गरेँ लाग्दै लाग्दैन त।
फेरि गर न,
सिट, हेर न, लाग्दै लाग्दैन।
ए ट्राई गर न एकचोटि।
ल हेर, नेटवर्कै छैन।
लागेन? लाग्यो अहिले, फेरि गर त।
ल हेर, लागेको छैन। हेर न, नेटवर्कै छैन भनेको। सेट, के भएको यार, नेटवर्कै लाग्दैन। उफ, यो नेटवर्क।
त्यही त, कस्तो नेटवर्क प्रब्लम।
प्लिज एकछिन डिस्टर्ब नगर न। वा राजाको के हालत भयो?
खाना त खाएरै आउनु भयो होला नि।
हेर न, के के नै भन्ला भनेको त खानाको पो कुरा गर्छ। अँ, खाएरै आएको। घडी
अँ गाडी। तपाईँलाई हतार छ? हतार भए म मेरै गाडीमा छोडिदिन्छु नि, हुँदैन?
बो म आफै जान सकिहाल्छु नि। जरुरी काम छ भनेर बोलाएर कुरै गर्दैन। जाउँ कि बसौँ भइसक्यो। आ जान्छु, रोके पनि बसु, नत्र
भएको नम्बरमा अहिले सम्पर्क हुन सकेन।
बाई।
फोन लाग्यो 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 लाग्यो
फोन लाग्यो खोइ त। हेलो
ए अँ हेलो,
हेलो राजा, हेर यार, फोनै नलागेर बल्ल बल्ल लाग्यो। Are you ready?
Thank God तेरो फोन आयो। अब म तयार छु। मोना, मोनाजी, एक कप कफी पिएर जाँदा फरक पर्छ र?
एक कप कफी मात्रै? ओके। बल्ल घाइटोमा घाम लागे जस्तै छ लल्लु।
म जे जे भन्छु त्यही त्यही भने। I am sorry मोनाजी, मैले तपाईँको टाइम वेस्ट गरेँ। धेरै कुरा गर्ने रहर हुँदाहुँदै पनि किन हो किन तपाईँसँग बोल्ने हिम्मत नै गर्न सकिनँ।
I am sorry मोनाजी, मैले तपाईँको टाइम वेस्ट गरेँ। तपाईँसँग धेरै कुरा गर्ने रहर हुँदाहुँदै पनि किन हो किन बोल्ने हिम्मतै गर्न सकिनँ।
अब बल्ल तातो कफीले तपाईँको हिम्मत बढाए जस्तो लाग्यो नि, होइन? ल अब भन्नुहोस्, मेरो कान तपाईँको मिठा मिठा कुरा सुन्न हतार गरिरहेको छ। बरु छिटो भन्नुहोस्, फेरि कफी सेलाउला नि।
साँच्चै? कहाँबाट सुरु गरौँ, कसरी भनौँ? भन्नु त मन छ, तर तपाईँ रिसाउनु त हुन्न नि।
अह, रिसाउँदिन, भन्नुहोस् न के कुरा हो? कि फेरि तातो कफी मगाऊ?
पर्दैन। भन्नु है त।
प्लिज ढुक्क साथ भन्नुहोस् न।
त्यसो भए भनिहाल्नु।
म तपाईँलाई भित्रैदेखि मन पराउँछु। I love you Mona, I love you. भन न। हो यसरी भन, बुझिस्?
चप्पलले हान्ने नि।
नबोल न, बढ राजा, अगाडि बढ।
हेर बाबु, तैँले मलाई फसाउँदैछस्। डाइरेक्ट I love you भन्दा चप्पलले हान्यो भने के गर्ने?
त चिन्ता नगर, म सम्हाल्छु। Don't worry. हिम्मतले काम गर, हिम्मतले। Best of luck.
बिचारा दाइ।
राजाजी,
म तपाईँलाई मन पराउँछु, म भित्रैदेखि मन पराउँछु। I love you, I love you, I love you.
Rajaji, coffee मगाऊ?
कफी?
तातो कफी।
अब जाने भयो दाइको जन्ती।
भगवानले आँटे ताकेको पुराउन, हरेक पाइलामा खुसी मिलोस्।
बाबु, यो के बचपना हो? अघि पछि त ठिकै छ, तर यति ठुलो शुभ कार्यमा जाँदा पनि दाजुको मुखको सगुन खोसेर खान्छस्?
Sorry daddy.
Mummy please. ए मैले खाइहालेँ, अब सबै चिज राम्रो हुन्छ। ल जाउँ।
जाऊ। राम्रै हो।
I'm sorry. बधाई छ ब्रदर, तेरो चोइसलाई मान्नै पर्छ।
Thank you.
पण्डितजी, कुराकानी छिनेको 1 घन्टा भइसक्यो, अझै लगन जुराउनु भएको छैन?
त्यही त, खै किन किन लगनै जुर्दैन?
के हो पण्डितजी, पात्रोमा दक्षिणा नराखेर त होइन लगन जुर्न गाह्रो भएको?
पण्डितजी, लगन चाहिँ राम्रो निकाल्नुहोस् है हाम्री दिदीको।
यही मङ्सिर 15 गते सायद जुरेको छ। ग्रह दशा सबै ठिकठाक छ, कुनै चिन्ता लिनु पर्दैन।
लौ है भेना, हाम्री मोनालाई दुःख चाहिँ नदिनु नि। बिहे अघि जस्तै बिहेपछि पनि खुब माया गर्नुहोस् ल।
नमस्ते भिनाजु।
नमस्ते।
हजुर, हाम्रो घरमा काम गर्ने छन्दे। छन्दे, एउटा गीत भन्दै।
हे हाम्रो दिदी मोनाको भे हुने भो, मोनाको भे हुने भो, मेरो मन साह्रै नै रुनी भो, बिहे हुने भो, भेना भनी खुसीले मखै छन्, यो मन रुनी भो।
वाउ, स्वीट हार्ट के छ ख ब र।
एकदम ठिक छ जानु। दाइ को बिहे फाइनल भयो त?
त्यो सब भन्छु, पहिला वेब क्याम अन गर न, कस्तो देख्न मन लागिरहेछ।
सरी जान, मेरो वेबक्याममा प्रब्लम आइरहेछ, भोइस च्याट गरौँ न।
ओके।
अनि भन न, राजा दाईको बिहे पक्का भयो त?
हेर न कति हतार भएको, आफ्नो पालो छिटो आउला भनेर होला नि, के क्या हो?
प्लिज नजिस्क न, भन न के भयो?
भन्छु बाबा भन्छु, राजाको बिहे पक्का भयो यही 15 गते। अब त खुस।
वाउ, तर यही 15 गते क्या बोर, मेरो इक्जामकै दिनमा परेछ। झन् दाईको बिहामा आउला भनेको।
Don't worry dear, राजाको बिहेमा तिमी आउन नपाए पनि मेरो बिहे चाहिँ तिम्रो एक्जाम नपर्ने बेलामै पारौँला, हुँदैन?
हस् हजुर, भइहाल्छ नि।
बरु हनीमुन चाहिँ कहाँ मनाउने भन न।
लौ लौ हेर, आफूलाई इक्जामको टेन्सन परिरहेको बेला ऊ चाहिँ हनीमुनको कुरा गर्छ, पागल।
ल ल ल, त्यसो भए हनीमुनको कुरा छोडेर सुहाग रातको कुरा गरौँ न।
What सुहागरात?
ओहो, हेलो,
ए खबरदार, बिचरा भाउजूलाई धेरै सताउने होइन।
चुप, डिस्टर्ब नगर, फोन राख। अब गर्लास फोन।
कसको फोन?
भाइ बाबुको। मोना,
हजुर,
तिम्रो आँखा साह्रै नसालु छ,
आँखा मात्रै?
ओठ पनि रसिलो छ।
अनि
ओहो बाबु, अब तँलाई के चाहियो?
यी दुध तात्तातै खानु है।
Thank you. ल अब जा।
ए सुन त, take care and best of luck, best of luck.
हे बाक। अनि म के भन्दै थिएँ?
ओठको बारेमा समथिङ केही भन्दै हुनुहुन्थ्यो।
अनि तिम्रो कपाल चाहिँ साह्रै नरम छ, तिम्रो सास पनि गरम छ।
ए राजा, राजा, एकपटक ढोका खोल त। कहाँ हुनु, गरम छैन, आधी घन्टा भइसक्यो, दुध सेलाइसक्यो होला, छिटो पी। अनि भाउजूलाई पनि दिनु नि, फेरि एक्लै पिउलास्।
बाबु अब त अति भो।
हे हे ल ल, गुड नाइट। गुड नाइट भाउजू। सुन त, झ्याल ढोका राम्रोसँग लगाएर सुत्नु नि, बुझिस्? अनि एउटा सजेसन, दुई सन्तान ईश्वरका वरदान।
त यार छिटो जा।
सुन सुन, राम्रोसँग ध्यान पुरा है। Bye, good night.
आथा
भाउजू के भयो?
तेलले पोल्यो।
मैले अघि नै भनेको होइन म पकाउँछु भनेर, तपाईँले मलाई केही काम गर्नै दिनुहुन्न।
भयो भयो, म आफै गर्छु।
बेसी पोलेछ नि। एकछिन है, म टमाटर लिएर आउँछु, टमाटर लगाइछु।
पोलिरहेछ अझै।
खै खै
बिस्तारै।
अलि ठिक छ?
अलि ठिक छ।
खै खै छोड्नु, म पकाउँछु।
पर्दैन, म पकाउँछु के, आफै पकाउँछु।
छोड्नु छोड्नु, म पकाउँछु।
भाउजू घर भित्रेपछि त यो घर पनि स्वर्ग भएको छ। ल अब त मेरो पनि बिहा गरिदिनु पर्यो नि बा।
पख न पख, तेरो पनि पालो आउँछ के। यो संसारमा शान्ति र खुसी नै सबैभन्दा ठुलो कुरा हो। जहाँ शान्ति हुन्छ त्यहाँ खुसी हुन्छ, जहाँ खुसी हुन्छ त्यहाँ स्वर्ग हुन्छ।
अम्लेट बनाउँदा भाउजूको हात पोलेर।
हात पोल्यो? कहाँ पोल्यो? बिस्तारै गर्नुपर्छ नि।
तेल उछिटेर लागेको, अहिले ठिक छ।
भाउजूको हात पोलुन्जेल के हेरेर बसेको?
मैले भनेकै हो, मलाई भाउजूले काम गर्नै दिनु हुँदैन।
विनोद, माथि दराजमा मलम छ, लिएर आइज त, जा त।
पर्दैन बुवा, धेरै पोलेको होइन। बाबुले अघि नै काँचो टमाटर लगाइदिइसक्नुभयो, अहिले एकदम कम भएको छ।
अब चाहिँ केयर गर्नु।
हस्,
ल चाँडो गर, आज तिमीहरू सपिङ जाने भनेको होइन?
हो त। ल ल, तयार भइहाल्छौँ।
Good morning sir.
Good morning. के छ जित बाबु हालखबर?
आरामै छु सर। सर एउटा गीत।
अहिले म अलि हतारमा छु, पछि कुनै दिन सुनुला नि।
Okay sir.
हस् त।
मोबाइलमा फोन हान, इन्कमिङ फ्री छ धन्दै नमान।
खोइ भाउजू, त्यो ब्याग दिनु त।
पर्दैन, म समातिहाल्छु नि।
दिनु न, गरौँ छ,
पर्दैन कि, तपाईँ त्यही समात्नुहोस् न।
ओइ केटा, त्यहाँ हेर त, त्यहाँ हेर त, हेर्न त्यहाँ,
दिनु न, गरौँ छ भनेको म समातिहाल्छु नि।
पर्दैन कि,
सालेलाई मस्ती गरिरहेछ।
जिद्दी नगर्नुहोस् न, मै समातिहाल्छु नि, प्लिज।
म हुँदा तपाईँलाई के को दुःख? दिनु न।
खै ल्याउनुहोस्।
ल
हेर न केटा, साला भाग्यमानी रहेछ, दाजुले बिहे गर्ने, भाइले मोज गर्ने।
लोग्ने पैसा कमाउन व्यस्त छ, व्यस्तताको फाइदा भाइले उठाइरहेको।
ए चुप, मुख सम्हालेर बोल। अब एक शब्द बोलिस् भने ठिक हुने छैन।
बाबु, हामी जाउँ यहाँबाट। यी आवाराहरूसँग मुख लाग्नु ठिक छैन। जाउँ, प्लिज जाउँ बाबु, जाउँ।
ए देवर, कति एक्लै ओभर टाइम गर्छस् यार, कहिलेकाहीँ त हामीलाई पनि ड्युटी गर्न देन।
जे भो ठिकै भो। यसरी नै बिस्तारै बिस्तारै तिनीहरूलाई त्यो घरबाट निस्कन अप्ठ्यारो पार्नुपर्छ। मेरी बहिनीसँग बिहे रिजेक्ट गरेर त्यो राजाले ठुलो गल्ती गरेको छ। त्यो परिवारको यसरी नै बेइज्जत गरेर म मेरो अपमानको बदला लिन्छु।
अमिर दादा, अमिर दादा,
आओ विनोद आओ, अब चाहिँ तिम्रो बिहे पक्का होला जस्तो छ। अनि मैले भनेको कुरा लिएर आयो त?
मेरो बिहा त पक्का हुन्छ है। ल हेर्नुहोस्, लुकेर खिचेको।
काम छौन्जेल भाँडो, काम सकिएपछि घाँडो। ए केटा हो, ठेगान लगाइदिए गोज्याङ्ग्रोलाई। साला खुब बिहे गर्नुपर्ने, अब माथि निकालेर गर्लास्।
भाउजू प्लिज प्लिज भाउजू दिनु न भनेको। भाउजू प्लिज भाउजू ल दिनु न भनेको। भाउजू
रुक्नु रुक्नु रुक्नु, बुवालाई देखाइदिउ।
भाउजू दिनु न प्लिज दिनु न भाउजू। ड्याडी मैले थाहा पाउनु भने भर हुन्छ कि।
ओके लिनुहोस्।
तपाईँ पनि
हजुरको कान्छो छोरालाई सम्झाउनुहोस्, आजकल भाउजूलाई साह्रै सताउन थालेको छ।
केटाकेटीको कुरामा किन टाउको दुखाउँछौ तिमी? रमाउन देऊ न, उनीहरूको हाँस्ने खेल्ने बेला यही त हो।
बिचरा एसिया सधैँ होस्टेलमा, घरमा दुईजना दाजुबाहेक अरू कोही छैनन् रे। एक्जाम सकिएपछि उसका दाजुहरूलाई भेटाउँछु भन्दैछ।
अनि ड्याडी मम्मी हुनुहुन्न?
छैनन् रे, ऊ सानै छँदा एक्सिडेन्टमा बित्नु भएछ। भाउजू, उसको आफ्नो मम्मी ड्याडीको माया नपाए पनि हाम्रो मम्मी ड्याडी र हजुरको आशीर्वाद माया पाए भने कति खुसी हुन्थ्यो होली। हगि
चिन्ता नगर्नुहोस् देउरानी, तपाईँ हाम्रो घरमा आएपछि हामी यति धेरै माया दिन्छौँ कि तपाईँले बिर्सिनुहुन्छ कि तपाईँको ड्याडी मम्मी हुनुहुन्न भनेर। बाबु, एसियाको बारे म आज नै ड्याडी मम्मीसँग कुरा राख्छु।
अहिले उसको एक्जाम आउन लागेको छ, टेन्सन दिनु उचित हुँदैन। पहिला उसले आफ्नो एक्जाम सकोस्, त्यसपछि कुरा अगाडि बढाउँला।
त्यसो भए यो वर्ष फेरि पञ्चे बाजा बज्ने भयो होइन त? बाबु, यो तरकारी चाखेर हेर्नुहोस् त, नुन लाग्यो कि लागेन? आज मेरो व्रत के, त्यसैले। कस्तो भयो कुन्नी?
मेरो हात फोहोर छ भाउजू, एकछिन पर्खिनुहोस्, म चाखिहाल्छु नि।
छिटो गर्नुहोस् न, ढिलो हुन्छ कि फेरि।
ल ल ल खुवाइदिनुहोस्।
आ गर्नुहोस्, मै खुवाइदिन्छु। माथि तरकारी छोडेर आएछ, डरला फेरि।
मिठो छ भाउजू, एकदम मिठो भएको छ, नुन ठिक्क छ।
मिठो छ? नुन पनि ठिक छ? ल यो पनि खानुहोस्, सबै खानुहोस् तपाईँ।
वाह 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 वाह, पुग्यो। भाउजूको त हातै मिठो छ अरे।
नमस्कार, डीटीभीको तातो प्रस्तुति यो हो कार्यक्रम एक्सरे र एक्सरेको साथमा छु म सुरेश दर्पण पोखरेल। आजको एक्सरेमा हामीले निम्त्याएका छौँ छोटो समयमा निकै नै प्रगति गर्न सफल ब्याङ्क डी ब्याङ्कका म्यानेजर मिस्टर राजालाई। आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। मिस्टर राजा, तपाईँलाई हाम्रो प्रोग्राममा स्वागत छ।
Thank you.
Manager साहब, छोटो समयमा तपाईँको ब्याङ्कले यो वर्ष निकै नै राम्रो मुनाफा हासिल गर्न सफल भएको छ र सुनिन्छ यसमा तपाईँको निकै ठुलो योगदान छ।
आफूलाई व्यस्त बनाउनु भनेको सफल हुनु हो। आज हामी सफल हुनुको कारण पनि यही हो।
अफिसको व्यस्तताको कारणले गर्दा घरमा नकारात्मक असर त परेको छैन?
अह, छैन।
भनिन्छ व्यस्त रहने मानिसहरूको घरमा श्रीमतीलाई टाइम दिन नसकेर श्रीमतीहरू डिभोर्स दिन बाध्य हुन्छन् रे, या अन्य परपुरुषहरूसँग नाजायज सम्बन्ध पनि राख्छन् रे।
यसबारेमा मलाई केही पनि थाहा छैन। अब नो क्वेसन प्लिज। म अहिले हतारमा छु, अहिलेलाई यति नै।
एकछिन, हामीलाई प्राप्त खबर अनुसार तपाईँको भाइ बाबु र श्रीमती मोनाबीच नाजायज सम्बन्ध छ भन्ने हल्ला सुनिन्छ नि।
What nonsense. हेर्नुहोस्, म पत्रकारलाई इज्जत गर्छु। यसको मतलब यो होइन कि तपाईँ जे पनि क्वेसन गर्नुहोस्। कुनै पनि चिजको एउटा लिमिट हुन्छ। Please get out from here.
पर्खनुहोस् म्यानेजर साहब, हामी बिना तथ्य प्रमाण कसैमाथि आरोप लगाउँदैनौँ। पहिला आफ्नो थैली राम्रोसँग सम्हाल्नुहोस् अनि मात्रै आक्रोशित हुनुहोस्। ल हेर्नुहोस् तपाईँको भाइ बाबु र श्रीमती मोनाका कर्तुतहरू। जाउँ। पत्रकारमाथि दुर्व्यवहार गर्न तम्सिएका डी ब्याङ्कका म्यानेजर राजाको सर्वत्र निन्दा। राजाकी श्रीमती र उनका भाइ बीचको अनैतिक सम्बन्धको बारेमा सनसनीपूर्ण खुलासाले मचायो खैला बैला। सहरका प्रतिष्ठित व्यक्तित्व देवेन्द्र प्रतापका जेठा छोरा राजाले पत्रकारमाथि गरेको दुर्व्यवहारले सम्पूर्ण प्रेस जगत नै उनीमाथि खनिएको छ। राजाका भाइ बाबु र श्रीमती मोना बीचका अश्लील तस्बिरहरू बजारभरि यति बेला छ्यापछ्याप्ती भेटिन थालेका छन्।
माफ गर्नुहोला,
देवर र भाउजू बीचको यस प्रकारको अवैध सम्बन्धको खुलासाले देवेन्द्र प्रतापको परिवारलाई नै कलङ्कित बनाएको छ।
माफ गर्नुहोला, तपाईले सम्पर्क
सधैँ ब्याङ्कको काममा व्यस्त रहने राजाको व्यस्तताकै कारण श्रीमतीलाई पर्याप्त समय दिन नसकेकाले यस प्रकारको घटना भएको हुन सक्ने विश्लेषकहरूको ठहर रहेको छ।
गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
आफ्नो पारिवारिक समस्यालाई सम्हाल्न नसकी उल्टै पत्रकारमाथि भन्नुलाई ब्याङ्कका म्यानेजरको मौलकीपनाको रूपमा लिइएको छ।
लक्ष्मी, यी तिमीले खोजेको चाउचाउ रमपम भनेपछि राजा र बाबु दुवैजना हुरुक्क छन्। फेरि यो स्वस्थकर पनि छ।
दर्शकवृन्द, डी ब्याङ्कका म्यानेजर राजा सम्बन्धी यो विशेष सामग्री
ल राख।
मलाई पनि मनपर्छ।
प्रस्तुत गर्नु अगाडि हेरौँ राजासँग गरिएको कुराकानीको मुख्य अंश।
राजा,
हेर्नुहोस्, म पत्रकारलाई इज्जत गर्छु। यसको मतलब यो होइन कि तपाईँ जे पनि क्वेसन गर्नुहोस्।
हो, यसरी पत्रकारमाथि आवेशमा आए म्यानेजर राजा। राजा एकाएक आक्रोशित किन भए? यसको पछाडिको मूल कारण के हो त? लागौँ त्यसतर्फ। जब हाम्रो कार्यक्रमको टिमले फेला पार्यो राजाका भाइ बाबु र उनकी श्रीमती मोना बीचको अनैतिक तस्बिर, अनि हामीले यस सम्बन्धी जिज्ञासा राख्यौँ राजासँग।
राजा एकाएक आवेशमा आए र हामीमाथि दुर्व्यवहार गर्ने प्रयास गरे।
यो सब के हो?
आफ्नो पारिवारिक अनुशासनलाई कायम राख्न नसकी उल्टै पत्रकारमाथि थुनिने यो कस्तो अनुशासन सफल भनिएका ब्याङ्क
अरूको कुरा छोडिदिनुस्, अब पनि चुप लागेर बस्ने हो भने शत्रुहरू हाँस्न थाल्छन्।
हो, अब छिटोभन्दा छिटो बाबुलाई पढ्न लन्डन पठाउनुपर्छ।
म्यानेजर राजाको यसको जवाफ कसले?
बाबु गएपछि सबैको मुखमा बुचो लाग्छ।
आर्थिक विषयमाथि कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ आर्थिक पत्रकार समाजका अध्यक्ष राजन घिमिरे चाबाहेली।
मलाई त राजाको पो चिन्ता लागिरहेछ।
हामीले बाबुलाई पढ्नको लागि लन्डन पठाउने निर्णय गरेका छौँ। बेरोजगार रहनुभन्दा पढेकै राम्रो। त्यसैले यो कुरा गर्नको लागि हामी एजेन्टलाई भेट्न गएका थियौँ। एक हप्तामा पठाइदिन्छु भनेको छ। भोलिसम्ममा हामीले डकुमेन्ट्स तयार पार्नु पर्यो।
पैसाको कुनै चिन्ता नलिनुहोस्, जति लाग्छ म एरेन्ज गर्छु।
बाबु
भाउजू के भयो? के भयो? खै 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 खै, ओहो धुलो परेछ छ, उठ्नु त।
हेर्नुहोस् न, आँखामा के परेछ? आँखामा हेर्नुहोस्,
खै खै धुलै छ, छोड्नु म फुकिदिन्छु। धुलो गएछ, अलि ठिक भयो भाउजू? ठिक भयो अलि?
के गर्दै हुनुहुन्छ तपाईँ?
राजा यो के गरेको? किन बोलाएको त?
म होइन, तिमीहरू बोल्ने।
राजा, यो आखिर कुरा के हो? ड्याडी, मम्मी, राजालाई के भयो?
ड्याडी, मम्मी, राजालाई के भएको छ? किन बोल्नु न तपाईँहरू? राजा,
अझ लाज लाग्दैन के भयो भनेर सोध्नलाई? तिमीहरूलाई देखेर त मलाई घिन लाग्छ। छि, जान्न चाहन्छु होइन मलाई के भएको? ल हेर तिमीहरूको चर्को।
राजा, राजा,
राजा छोड्दे, जे हुनु भइहाल्यो, छोड्दे।
ड्याडी, म यसलाई छोड्दिनँ, मारिदिन्छु।
राजा छोड्दे, छोड्दे।
नरोक्नु ड्याडी, नरोक्नुहोस्। मलाई मारेर यसको पागलपन शान्त हुन्छ भने मारिदिनुहोस्। म मर्न तयार छु। Kill me Raja, come on, kill me. मार मलाई, मार। म सब कुरा सहन सक्छु ड्याडी, मम्मी, यस्तो घृणा त म सहन सक्दिनँ।
यो सब गलत हो। तपाईँलाई ठुलो भ्रम भएको छ। राजा, प्लिज आफूले आफूलाई कन्ट्रोल गर्नुहोस्।
यदि कन्ट्रोलमा रहन्थ्यो भने यो आँखाले यो दिन देख्नु पर्दैन थियो।
हामीबाट कुनै भुल भएको छैन, तपाईँ यो पाप नसोध्नुहोस्, बरु साँचो के हो छुट्याउने प्रयास गर्नुहोस् प्लिज।
तपाईँ भ्रममा हुनुहुन्छ।
बस राजा, अति भयो। कुनै पनि कुराको सीमा हुन्छ, तैँले त आज सीमा नै पार गरिस्। अब एक शब्द पनि बोलिस् भने राम्रो हुने छैन। म पनि यही खानदानको छोरा हो, मेरो हातमा दही जमेको छैन। म बिर्सने छु त मेरो सहोदर दाइ होस् भनेर।
तैँले त यो सब छोड्नै पर्छ बाबु। यो घर, यो परिवार अनि यो सानो शौकत, आखिर तैँले आफ्नो रगतको रङ देखाइ छाडी छैन? होइन अङ्कल, यसले यो कुरा सबै थाहा पाउनुपर्छ। त के भन्दै थिइस् रे? म यो खानदानको छोरा हुँ। त गलत भन्दै थिइस्। त यो घरको छोरा होइनस्, त त एक अनाथ होस्, अनाथ।
न तेरो बाउको पत्तो छ न आमाको। मूर्ख हुनु त्यो अङ्कल आन्टी जसले त जस्तो अनाथलाई आफ्नो नाउँ दिनुभयो, राजालाई भन्दा पनि बढी माया दिनुभयो। आखिर तैँले आफ्नो असली रूप देखाइहालिस् होइन? यस्तै हो राजा, सर्पलाई दुध खुवाएर पालेपछि।
ड्याडी भन्नुहोस् न, यो गलत हो भनेर, यो सब झुटो भनेर। म तपाईँको छोरा हो ड्याडी, ड्याडी म तपाईँको छोरा हो। दाइ भन्दैन म तेरै भाइ हो, प्लिज म अनाथ होइन ड्याडी, प्लिज दाइ प्लिज म अनाथ होइन। Oh my God, oh my God, म तेरै भाइ हो, तेरै भाइ हो दाइ, म अनाथ होइन, अनाथ होइन।
ड्याडी, यी नौटङ्कीहरूलाई यहाँबाट निकाल्नुहोस्। यिनीहरूको बकवास सुन्नु छैन मलाई, नत्र म पागल हुन्छु, पागल।
यति राति, त्यो पनि लेडिज होस्टेलमा, के बाँकी छ र लिन आयो? मेरो विश्वास, मेरो सपना सबै त खोसिसक्यो।
एसिया, यो सब गलत हो। कसैले हामी माथि ठुलो षड्यन्त्र गरेको छ। तिमी त मलाई बुझ्ने कोसिस गर,
भो पुग्यो, मैले तिम्रो असली रूप थाहा पाइसकेँ। मलाई स्पष्टीकरण दिइरहनु पर्दैन। जे मन लाग्छ त्यही गर।
कमसेकम तिमी त मलाई बुझ। म गलत छैन, गलत छैन, म निर्दोष छु, निर्दोष।
मरिसकेको मनलाई बिउझाउने असफल प्रयास नगर। मेरो मनले नै सुसाइड गरिसक्यो। तिमी यहाँबाट गइहाल। म तिम्रो अनुहार पनि हेर्न चाहन्न।
म तिमीलाई कसरी सम्झाउँ, कसरी सम्झाउँ म तिमीलाई?
तिमी यहाँबाट गइहाल्छौ कि म चिच्याउँ?
पख, म जान्छु, तर एउटा कुरा याद राख, तिमीलाई त मैले
मैले पनि त तिमीलाई आँखामा सजाएकी थिएँ, तर आँसु जस्तै बैगुनी भई झरिदियो।
बाबु,
यी नौटङ्कीहरूलाई यहाँबाट पागल हुन्छु, पागल, पागल हुन्छु, पागल।
त यो घरको छोरा होइनस्, यो घरको छोरा होइनस्। त एक अनाथ होस्, त एक अनाथ होस्, अनाथ होस्, अनाथ, अनाथ होस्, अनाथ।
भन्दैन म तेरै भाइ, भन्दैन म तेरै भाइ, भन्दैन म तेरै प्लिज, प्लिज, प्लिज,
त एक अनाथ, त एक अनाथ होस्, अनाथ।
नत्र म पागल हुन्छु, पागल, पागल हुन्छु, पागल।
प्लिज।
केटा हो।
के गर्दै हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ तपाईँ?
राजा, यो के गरेको? राजा किन बोला? के गरेको? यो के गरेको? बोला किन बोला? के गरेको? किन बोला?
तिमीहरू
राजा, राजा, के हो? ड्याडी, मम्मी, ड्याडी, राजालाई के भयो? राजालाई के भयो? के भयो?
राजालाई के भएको छ?
तिमीहरूलाई देखेर त मलाई घिन लाग्छ, देखेर त छी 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 छी।
प्लिज भाउजू, प्लिज, यति चाँडै मत जानुहोस् भाउजू, यति चाँडै मत जानुहोस्। जबसम्म हामी माथिलाको आरोप भेटिँदैन तबसम्म हामी बाँच्नुपर्छ, बाँच्नुपर्छ, बाँच्नुपर्छ। प्लिज
म थाकिसकेँ बाबु, म थाकिसकेँ।
चिन्ता नगर्नुहोस् भाउजू, भन्छन् कोही नहुनेको भगवान हुन्छ। हिम्मत नहार्नुहोस्, एक दिन सत्यको विजय अवश्य हुन्छ।
हुन्छ हुन्छ, भइहाल्छ नि, मन्दिरमै गरौँला। लौ त, कुरो पक्का भयो, अहिले म लाग्छु। नमस्ते।
नमस्कार।
नमस्ते।
अमिरकी बहिनीसँग हामीले तेरो बिहेको कुरा पक्का गरिदियौँ। अब भोलिदे ती तिता मिठा अतीतहरू। आजैदेखि नयाँ जिन्दगीको बारेमा सोच। तल आमा खाना पस्केर बसेकी छे, छिटो खाना आइज।
हुन्छ, म आइहाल्छु।
दिनमा होस् या रातमा, मैले देखेको सपना सधैँ पुरा हुन्छ। जाली नोटको कारोबार गर्न त्यति सजिलो छैन, बुझ्यौ? दिमाग चाहिन्छ, दिमाग।
बोस, मैले एउटा कुरा बुझ्दिनँ नि, हाम्रो जाली नोटको कारोबारमा त्यो म्यानेजर राजाको के सम्बन्ध छ?
छ, किन छैन? त्यो एउटा मात्र ब्याङ्कको म्यानेजर होइन, राजाको कमान्डमा देशभर जाली नोटको कडा निगरानी हुन्छ। जबसम्म राजा हाम्रो मुठीमा हुँदैन तबसम्म जाली नोटको कारोबार फस्टाउन सक्दैन। त्यसलाई मुठीमा ल्याउन मैले के के गरिनँ। बिचरा त्यो बाबुलाई भाउजूसँग बात लगाएर राजाको जिन्दगीबाट मोनालाई हटाएँ। अब मोनाको ठाउँमा मेरी बहिनी एसियालाई बिहे गरिदिँदैछु। त्यसपछि हेर्दै जाऊ, नक्कली पैसाको म देशभरि कसरी खोलो बगाउँछु। पैसै पैसामा खेल्छु, पैसै पैसामा।
वाह दादा वाह, आफ्नै टुरी बहिनीको बलि चढाएर गैर कानुनी काम गर्न लाज लाग्दैन तपाईँलाई? हामीले तपाईँलाई भगवान मानेका थियौँ, भगवान, तर तपाईँ राक्षस हुनुहुँदो रहेछ, राक्षस। अब म तपाईँको सबै कालो करतुतको भण्डाफोर गरिदिन्छु।
ज्याक, रोहन, जबसम्म हाम्रो मिसन सफल हुँदैन तबसम्म यसलाई हात खुट्टा बाँधेर तलको कोठामा थुन्दै। बेकुफले मेरो मुडै खराब गरिदियो।
अमीर सर, ये लड़का तो आपका सगा भाई था ना?
था, लेकिन अब नहीं रहा।
मुझे तो बहुत डर लग रहा है, कहीं ये लड़का पुलिस के सामने मुंह खोल दिया तो। Don't worry, Khan भाई, Boss will handle him easily. Hey, come on, let's celebrate.
ढोका खोल, ढोका खोल, ढोका खोल। मैले जसरी पनि एसियाको बिहे रोक्नै पर्छ। हे भगवान, अब म के गरौँ?
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम।
बाबुजी, बाबुजी, मेरो बहिनीलाई बचाउनुहोस् बाबुजी, प्लिज मेरो बहिनीलाई बचाउनुहोस्। म एसियाको दाजु युरोप हुँ। एसिया पनि तपाईँ जस्तै अन्जान र निर्दोष छे। मेरो दादा अमीरले एसिया र तपाईँको दाजु राजाको बिहे आज गर्दैछ बाबुजी।
अमीर, अमीर एसियाको दाजु हो?
हो, तर धनको लोभले बौलाएको छु। तपाईँहरूको पवित्र प्रेममा काँडा बनेर तपाईँहरूको स्वर्ग जस्तो घरलाई बर्बाद बनाउनु पनि उयो हो।
अमीर निच, म यो बिहे हुन दिन्न।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम हरि ओम। ल साइदको बेला भयो, अब दुलैलाई मण्डपमा बोलाउनु पर्यो। ओम स्वाहा हरि ओम तस तस
सुनिता, एसियालाई लिन जाऊ त।
हस्।
तस विष्णु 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 ओम स्वाहा स्वाहा ओम।
जान्न म, किन जाने तिमीसँग? यसरी अरूको बेमा घुस्न लाज लाग्दैन तिमीलाई?
एसिया, तिमीलाई केही पनि थाहा छैन, केही पनि थाहा छैन तिमीलाई।
एसियालाई जग्गामा ल्याउनु पर्यो झट्टै।
मेरो कुरा सुन,
यो के गरेको मलाई?
मेरो कुरा सुन।
छोडिदेऊ मलाई। भन्नुहोस् न दादा, के भयो?
बाबु निर्दोष हो बहिनी,
दादा
ऊमाथि ठुलो षड्यन्त्र भएको छ र त्यो षड्यन्त्र गर्ने पापी
को दादा? त्यो को? के भयो दादा तपाईँलाई?
स्वर्ग जस्तो त्यो घरलाई बर्बाद पारिदिने त्यो मान्छेको नाम लिँदा पनि घृणा लाग्छ मलाई।
को दाइ यो सब गर्ने को?
त्यो मान्छेहरू कोही होइन, हाम्रै अमिर दादा हो बहिनी, अमिर दादा
अमिर दादा?
हो। एसिया, त्यो राक्षस हाम्रै अमिर दादा हो। उसले राजाको परिवारलाई बर्बाद पारिदियो अनि मलाई पनि।
के भयो बोल्नुहोस् न दादा। दादा के भयो दादा? दादा के भयो दादा?
विश्वास हो माया, विश्वास हो नाता, विश्वास हो जिन्दगी।
बाबु, बाबु,
जब टुट्छ विश्वास, छुट्छ नाता अनि जल्छ जिन्दगी।
बोस, एसियाले सबै कुरा थाहा पाइसक्यो बोस।
ऊ राजाको घरतिर जाँदैछ बोस।
राजाको घरसम्म त जाँदैछ, तर ऊ राजासम्म पुग्न सक्दैन। मेरो मिसनमा जो कोही पनि आउँछ त्यो बाँच्दैन, चाहे त्यो मेरो भाइ होस्, चाहे त्यो मेरो बहिनी नै किन नहोस्।
चल।
Asia, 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 Asia बोल। एसिया, कसले गर्यो यो सब? भन एसिया, भन एसिया, बोल Asia. Asia, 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 Asia उठ। एसिया, आखिर त हत्यारा पनि बनी छैन। बाबु, म तँलाई छोड्दिन।
मेरो कारणले तपाईँ कति अपमानित हुनुभयो, कति तिरस्कृत हुनुभयो। मलाई माफ गरिदिनुहोस् भाउजू, मलाई माफ गरिदिनुहोस्। आज त आमाको मुख हेर्ने दिन, म अनाथको बाबु आमा भने पनि से भने पनि तपाईँ हुनुहुन्छ। सीता र लक्ष्मण जस्तो हाम्रो पवित्र सम्बन्धलाई कलङ्कित बनाएर स्वर्ग जस्तो परिवारलाई तहस नहस बनाउने त्यो अमीरले सजाय पाउनै पर्छ। धन सम्पत्तिको लोभले आफ्नै भाइ बहिनीलाई समेत मार्ने त्यो राक्षसलाई सत्यनाश गर्ने आशीर्वाद दिनुहोस् भाउजू, मलाई आशीर्वाद दिनुहोस् मलाई।
आखिर त्यो राक्षसले हाम्रो घर नै किन रोज्यो? किन कलङ्कित बनायो हामीलाई?
अमीर के विदेशीहरूसँग मिलेर जाली नोटको कारोबार गर्दो रहेछ। नेपालमा यो कारोबार सजिलो पार्ने उद्देश्यले उसले राजाको बिहे एसियासँग गर्ने प्लान बनाएको रहेछ। उसको यो प्लानमा तपाईँ बाधा भएपछि उसले यो सब षड्यन्त्र रचेको रहेछ।
चिन्ता नगर्नुहोस् बाबु, भगवानले सब देखेका छन्, को साँचो को झुठो। त्यो राक्षसले यसको सजाय अवश्य पाउनेछ। हाम्रो स्वर्गतुल्य घर परिवारलाई नर्क बनाउने अनि आफ्नै भाइ बहिनीलाई समेत बलि चढाउने त्यो अधर्मीको नाश हुनै पर्छ, अवश्य नाश हुनुपर्छ।
मुना, मेरो भाइ, जबसम्म त्यो पापीको रगतले आफ्नो पाप धुन्न तबसम्म म तिमीहरूको अगाडि पर्ने छैन।
स्यालको काल आएपछि सहर पस्छ भने झैँ तेरो पनि काल आएछ। त्यसैले त अमिरसँग जाई लाग्न आइपुगिस्। घरबाट निकालिएर समाजबाट बदनाम हुँदा पनि तँ चाहिँ बाँचिरहेछस्। तेरो मृत्यु सक्यो बाबु। अब।
चिने प्रायश्चित गरे भने उसलाई माफ गर्नुपर्छ। मैले पनि मेरो भुलको प्रायश्चित गरिसकेँ। मलाई माफ गरिदेऊ मुना, मलाई माफ गरिदेऊ मुना।
दाइ, भाउजू, तपाईँहरूको जोडीलाई कसैको आँखा नलागोस्। भगवान्सँग एउटै प्रार्थना छ, यो जुनीमा तपाईँको सहरदर भाइ हुन नपाए पनि अर्को जुनीमा तपाईँकै भाइ हुन पाऊँ। मलाई आशीर्वाद दिनुहोस् दाइ।
बाबु हिँड, घर जाउँ। ड्याडी मम्मी तेरो बाटो हेरिरहनु भएको छ। बाबु।
घाम छाया।